ए बहिनी, तिमी त फेरि आइछौ माइत, घरमा काम गरेर बस्नुपर्छ नि।
के गर्नु त दाजु, माइत आउने त मेरो पनि इच्छा थिएन, तर के गर्नु, तपाईँले ज्वाइँ नै नबुझी नहेरी घर परिवार कस्तो छ के छ नबुझिकन बिहे गरिदिनु भयो। मलाई त घर खान गाह्रो भयो दाजु।
के गर्ने, त्यतिखेर राम्रो लागेको थियो, तैँले पनि मन पराइस् बहिनी, तैँले पनि मन पराइस्, दाइ म योसँग बिहे गर्छु भनिस् त्यतिखेर। होला नि त बहिनीको राम्रो घर होला भनेर मैले दिइहालेँ, त पनि खुसी भएको थिइस्। अहिले के आइलाग्यो हेर बहिनी, अब तँलाई घरमा राखौँ भने नि भाउजूले गाली गरिरहन्छ, एउटा नन्द आएको आइ गर्छ घरमा भन्छ भाउजूले पनि। के गर्नु बा, अब हेर अब आपत पर्ने भयो। अब
के गर्नु त दाजु, मैले त्यो घरमा जति गर्दा पनि घरबार हुन सकेन मेरो। कि मलाई मारिदिनु कि मलाई यहीँ राख्नु दाजु, मलाई घरमा पठाउने काम नगर्नु। म पनि त यही घरमा जन्मेको हो नि, तपाईँ र मेरो एउटै आमाले पाएको होइन र मलाई त्यसो भन्न सक्नुहुन्छ?
हो नि बहिनी, आमाले नि पाएको हो, ठिकै छ बहिनी, तर साह्रै गाह्रो भएको छ भने अब के गर्नु। अब नरो बहिनी, हेर त मेरो आफ्नो बहिनी होस्, आफ्नै बाउले पाएको हो, आमाले पाएको हो, सानोदेखि चाहिँ नि मैले हुर्काएर राखेँ। अब समय परिस्थितिले गर्दाखेरि त तेरो हालत यस्तो भयो, सधैँ दुःख पऱ्यो भनेर आइरहन्छस्। ठिकै छ, तेरो मेरो बाउहरूले आमाहरूले चाहिँ अलिकति जग्गा राखिदिएको छ, त्यसमा भए पनि त चाहिँ निर्वाह चला, अब त्यही निर्वाह चलाएर चाहिँ नि बस, सानो एउटा कुटी बनाइदिन्छु। अब के गर्नु, नरो बहिनी नरो, हेर संसारै यस्तै रहेछ, अब के गर्नु मैले। त्यो मोरो चाहिँ नि ज्वाइँ भन्नु मोरोलाई पनि कुटेर पनि भएन, गरम बल त छ नि, बल भएर ड्याङ्की ड्याङ पिटौँ भने नि फेरि त्यही मोर्ला, त्यो मोरे फेरि म पनि जेलमा जानु पर्ला। माया त लाग्छ, के गर्नु, आफ्नो बहिनीको माया त लाग्छ नि, अब के गर्नु। ठिकै छ बहिनी, चिन्ता नरो बहिनी नरो, त्यहाँ सानो छाप्रो बनाइदिन्छु, कुटी बनाइदिन्छु, त्यो कुटीमा गएर बस्लास् बहिनी, अब के गर्नु त। अब
हेर्नु न दाजु, मैले पनि घरबार बिगार्ने मेरो रहर होइन, मेरो पनि माइतीको इज्जत धानेरै बस्छु भनेको थिएँ, तर के गर्ने हेर्नु न, कानको पनि मातेर आएर बेचेर खाइदियो।
ल अब यस्तो कानमा अस्ति
यहाँ घाँटीको पनि आमाले बनाइदिएको बेचेर खाइदियो दाजु, कुर्सा मातेर आएर।
अब के गर्नु त, अब म त्यसलाई त के त्यसलाई मारिदिउँ त म बहिनी, त्यहाँ काट्दिउँ त त्यसलाई, साह्रै मेरो बहिनीलाई दुःख दिँदो रहेछ त्यसले,
नमारिदिनु दाइ, तपाईँले भने ठाउँमै बस्छु म।
अति नै गर्यो त्यसले। ल ठिक छ बहिनी, त्यसो भन्छस् भने त्यसको नाक मुख नहेर त्यो ज्वाइँको, ल त चाहिँ मेरै घरमा बस, चिन्ता गर्नु पर्दैन, म दाइ हुँ, हेर दाइले तँलाई माया गरेर राख्छ, राम्रोसँग बस्नु, भाउजूसँग झगडा नगर्नु नि, फेरि भाउजूसँग झगडा गरिस् भने भाउजूले मलाई ग्याङ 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 कराउँछ। राम्रोसँग बस्नु, राम्रोसँग घर गरेर बस्नु भनेर पठाएको हो, बसिनस् त। ल आइज बहिनी, अब जाउँ, अब म यही कुटीमा बस्ला, अब के गर्नु त, अब
गर्दिनँ दाजु झगडा, मलाई यसो गरी खाने बाटो एउटा झुप्रो बनाइदिनु, त्यसैमा बस्छु दाजु म।
बनाइदिन्छु। ल ल म बनाइदिन्छु। धन्न बच्चा भएन, बच्चा भइदिए झन् गाह्रो हुन्थ्यो, बच्चा नभएको भए झन् राम्रो भयो। ठिकै छ बहिनी, तेरो लागि म गरिदिन्छु, सानो छाप्रो बनाएर बसिदिन्छु। ल नरो बहिनी, ल आइज घर जाउँ, आइज आइज बहिनी, आइज आइज, ल आइज आइज।
ल दाजु।